च्यानल न्युजएनआरएन, नेपाल जापान.कम र भिजन नेपाल टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार। म यादव देवकोटा। विभिन्न प्रस्तुतिहरू दिने क्रममा आज हामीले नेपाली संगीतमा विदेशीहरूको रुचिको विषयलाई समेटेका छौँ। यी विषयमा हामी नेपाली सङ्गीतको अध्ययन गरिरहेका र बाजा बजाउन सिपालु दुई जापानिज नागरिक तथा विदेशीलाई नेपाली सङ्गीत सिकाउने एकजना प्राध्यापक, सङ्गीतका प्राध्यापकसँग कुराकानी गर्नेछौँ। किनभने हामीले नेपाली सङ्गीतको बारेमा नेपाली सङ्गीत दक्षिण एसियाबाट पार माथि जान नसकेको भन्ने चाहिँ आम नेपालीहरूको गुनासोको बिचमा यो प्रस्तुति उहाँहरूको लागि निकै लाभदायक पनि हुनेछ भन्ने विश्वास लिएका छौँ।
सामुफिरिरी इले सामुफिरिरी उदेर जाउँ किराला बाबान्चानले सामुफिरिरी।
यो चाहिँ कुन गीतमा हो? अहिले धेरै धेरै जस्तै अमेरिकाका छन्, जर्मनका छन्, कोरियन छन्, फ्रान्सका पनि छन्, चाइनिज पनि छन्, जापानिज धेरै छन्।
अहिले विश्वमा सांस्कृतिक आदान प्रदानको लहर चलेको छ। विश्वको कुनै पनि मुलुकमा सोही देशका नागरिक मात्र बस्ने नभई हरेक देशका नागरिक पुग्ने गर्दछन् र उनीहरूको त्यहाँको बसाइसँगै भाषा, संस्कृति, कला पनि स्थापित हुन पुग्छ। नेपालीहरू पनि अहिले विश्वव्यापी भइसकेका छन्। संसारका 70 भन्दा बढी मुलुकमा पुगेका नेपालीहरूबाट त्यहाँ नेपाली भाषा, संस्कृति, कला र सङ्गीतको प्रवर्धन भइरहेको छ। अहिले नेपाली भाषा र सङ्गीतप्रति विदेशीहरूको ठुलो रुचि छ। यसमा गैर आवासीय नेपालीहरूको भूमिका महत्त्वपूर्ण छ। नेपालमा आएर नेपाली सङ्गीत सिक्नेहरूको सङ्ख्या ठुलो छ। नेपाली सङ्गीतको मौलिकतामा उनीहरू रमेका छन्। विशेषतः नेपाली लोकगीत विदेशीहरूको रुचि र अध्ययनको क्षेत्र बनेको छ। काठमाडौँमा नोभेम्बर 26मा सम्पन्न एक दिन जापान फेस्टिभलका क्रममा जापानी कलाकारहरूले नेपाली साङ्गीतिक प्रस्तुति दिएको हेर्दा नेपाली मौलिक सङ्गीतका पारखीहरूको मन खुसीले गदगद हुनु स्वाभाविकै थियो। जापान फेस्टिभलकै क्रममा नेपाली सङ्गीतमा पोख्त दुई जापानी कलाकार रियु, जसको नेपाली नाम उज्जवल, र सुकी, जसको नेपाली नाम चाँदनी हो, उनीहरूका साथै विदेशीलाई नेपाली सङ्गीतको अध्यापन गराइरहेका काठमाडौँ विश्वविद्यालयका सङ्गीतका प्राध्यापक भरत नेसँग नेपाली सङ्गीतप्रति विदेशीहरूको रुचिका विषयमा सोही स्थलमा गरिएको छोटो कुराकानी यहाँ प्रस्तुत छ।
मेरो नाम युबे हो, नेपाली नाम त उज्जवल।
नेपाली उज्जवल, उज्जवल भनेको थाहा छ?
हजुर।
के
मेरो जापानी नाम त रियो भन्छ। रियोको माने त उज्जवल, ब्राइट माने।
प्राइड हो। नेपालीमा धेरै जान्ने हुनुहुँदो रहेछ। अनि कहाँ बस्नुहुन्छ?
अहिले त काभ्रेको बानेपामा बसेर काम गर्दैछु।
बनेपामा। नेपाली सङ्गीतमा चाहिँ यहाँको संलग्नता कहिलेदेखि हो?
त हामी त भान्सा परिवार चाहिँ 9 वर्ष अगाडिदेखि सुरु गरेको, तर त हामी त धेरै जसो त भोलान्टियर हो। यसरी 2 वर्ष 3 वर्ष मात्रै बस्छ। यसरी छुट्टै छुट्टै पालो पालो गरेर अहिले हाम्रो पालो।
अनि तपाईँहरूलाई यो नेपालको बाजाहरू र चाहिँ जापानको बाजाहरू, विशेष गरी तपाईँ यहाँ हाम्रो ट्रेडिसनल बाजाहरू नै बजाउनुहुन्छ होइन, त्यसको के ती दुईटामा फरक वा चाहिँ निकटता के पाउनुहुन्छ?
सायद मिल्छ, तर त हामीलाई त जापानको ट्रेडिसनल बाजा त त्यति आउँदैन। नेपालमा आएपछि त सारङ्गी मादल सुरु गरेको मान्छे त धेरै छ।
हो। अनि यो अहिले जापान फेस्टिभलमा तपाईँहरूको प्रस्तुति हुँदैछ होइन, के के प्रस्तुति दिँदै हुनुहुन्छ यो फेस्टिभलमा?
हजुर,
तपाईँहरू के के प्रस्तुति गर्दै हुनुहुन्छ? प्रस्तुति, प्रेजेन्टेसन के के बजाउँदै हुनुहुन्छ?
के के गीत बजाउँदै हुनुहुन्छ? के के गीत
अब आजको प्रोग्राममा आज त माङ्गारदम अनि अर्को एउटा यो हाम्रो शिक्षकको बाजाएको त फुलहरू भनेको गीत, अनि त्यसपछि त नेपालीको फोक गीत त चार गीत मेडले गर्ने,
कार्यक्रम भनेपछि तपाईँहरू जापानिज र नेपाली दुवै गर्नुहुन्छ?
जापानिज गीत पनि एउटा मात्रै आज बजाउँछ।
एउटा मात्रै हो? अनि यो फेस्टिभलले दुई देशको जनताको बिचमा सम्बन्ध बढाउनलाई कस्तो काम गर्छ जस्तो लाग्छ?
हजुर, नेपाल र जापानको रिलेसनसिप त अब
जापानको के कस्तो के काम गर्छ यस्तो यो फेस्टिभलहरूले?
त्यस्तो हामी त जापानिज हो, तर नेपालको बाजाहरू त्यस्तो मात्रै आजको।
होइन, तपाईँहरूले नेपाली बाजा बजाउनुहुन्छ नेपालमा आएर, जापानमा पनि नेपाली बाजाहरू बजाउनुहुन्छ होइन, त्यसले गर्दा नेपालप्रति जापानमा चाहिँ नेपालको बारेमा अलि थोरै मात्रै जान्नेहरूको लागि यसले कस्तो काम गर्छ नेपालको चिनारी दिनको लागि भन्न खोजेँ?
हजुर,
धेरै चिनारी दिन्छ जस्तो लाग्छ, किनभने जापानमा पनि जाइका पहिला आइसक्नु भएकोले सिकेर जानुभएको छ। ओसाकामा पनि यस्तै भान्सा परिवारको प्रोग्राम गरिदिनुहुन्छ।
टोकियोमा पनि गर्नुहुन्छ भन्दाखेरि जापान र नेपाल सम्बन्ध एकदम गहिरो, संस्कृति सम्बन्धी चाहिँ गहिरो सम्बन्ध छ जस्तो लाग्छ।
एउटा गीत गाइदिन सक्नुहुन्छ हामीलाई?
गीत
नेपाली
ठिक छ।
एउटा गाइदिनु,
गीत
ल
गाइदिनुहोस्।
एउटा गीत गाइदिनुहोस् न।
गाउने के बजाउने?
मादल बजाउने?
रेशम फिरिरी
के गर्नुहुन्छ? मादल बजाएर गाउने कि त्यत्तिकै गाउने?
रेशम फिरिरी रेशम फिरिरी उदेर जाउँ किराला बाबान्जान रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी उदेर जाउँ किराला बाबान्जान रेशम फिरिरी उदेर जाउँ किराला बाबान्जान रेशम फिरिरी।
धन्यवाद। तपाईँको नाम?
हजुर, मेरो नाम चुकी, नेपाली नाम चाँदनी।
नेपाली नाम पनि छ? चाँदनी।
चाँदनी, हजुर।
नेपाल बस्नुभएको कति भयो?
एक वर्ष आधा भयो।
हो, कहाँ बस्नुहुन्छ?
हजुर। जोरपाटी थाहा छ?
जोरपाटी। ए, तपाईँको र मेरो घर नजिक नजिकै पऱ्यो।
हो, ए जोरपाटीको कता हो?
हो, आरुबारी भनेर थाहा छ? आरुबारी जोरपाटीभन्दा अलिकति माथि 3 किलोमिटर नर्थमा हो।
नारायणगढ। ए हो, ए आउनुहोस् मेरो घरमा।
हस्। यो मादल बजाउन कहाँ सिक्नुभयो?
जापानमा अलिकति अर्को यो बजार जस्तै यो जिम्बे थाहा छ, अर्को कन्ट्रीको यो बजाएको थियो। अनि यता आएर नेपालको ट्रेडिसनल सिक्नु पर्ने भनेर यता आएर सिक्नु।
हो, कस्तो लाग्दो रहेछ? कस्तो के पाउनुभयो त?
कस्तो छ?
एकपल्ट बजाइदिनुहोस् त, बजाइदिनु।
यो चाहिँ कुन गीतमा हो?
ल, धन्यवाद। यो सदाबहार गीत हो, जसलाई पनि काम लाग्छ होइन? यो मादलको सरगमै हो क्या यो।
उसलाई धन्यवाद।
तपाईँलाई हामीसँग कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ए तपाईँलाई धन्यवाद।
नमस्ते, यहाँलाई स्वागत छ नेपाल जापान डट कममा।
हजुर नमस्ते।
परिचय पाउन।
हजुर, म भरत नेपाली, म काठमाडौँ युनिभर्सिटीमा पढाउँछु, म्युजिक पढाउँछु।
विश्वविद्यालय स्तरमा सङ्गीत अध्ययनको जुन सिलसिला छ, यसमा हाम्रो सङ्गीत कला कुन कुन किसिमको सङ्गीतहरूलाई चाहिँ प्रवर्धन गरिन्छ?
हजुर, म लोकधुनहरू, लोकबाजा, हाम्रो नेपालको लोकबाजाहरूलाई नै मैले चाहिँ अगाडि सार्छु।
विशेष गरेर जापान फेस्टिभलमा अहिले यहाँ जापानिज कलाकारहरू देखिन्छ, उहाँहरूले पनि यहाँसँगै शिक्षा लिनुभएको हो।
हजुर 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 हजुर, मादल सारङ्गी म सिकाउँछु उहाँहरूलाई हप्ताको एक दिन।
यसको बारेमा अलिकति केही विस्तृत केही बताइदिनुहोस् न, विदेशीलाई नेपाली सङ्गीतको शिक्षाको बारेमा।
के भन्छ अब मैले चाहिँ अब नोटेसन भन्दा पनि मेरो नेपाली नोटेसनबाट सिकाउँछु म सारेगमहरू।
हजुर,
सारेगमबाट म विभिन्न गीतहरू उहाँहरूलाई सिकाउँछु। अनि रिदम बजाउनु पर्यो भने गोलो गोलो गोलो, एक यहाँ हान्ने, दुई यहाँ हान्ने, तिन भनेर यस्तो गरेर म चाहिँ मादल र सारङ्गी सिकाउँछु उहाँहरूलाई, ताकि उहाँहरूले बजाउनु सजिलो होस्।
भनेपछि त्यो नोटेसन त लगभग लगभग त म्युजिकको भाषा त संसारभरि एउटै नै हो, फरक त्यो मात्रै अलिकति त्यही त्यसमा त्यो नोटेसनको त्यो चिन्ह मात्रै फरक होला।
अलि फरक छ, अलि अलि फरक, आफ्नो हजुर चिन्ह फरक हुन्छ। हजुर हजुर हजुर
अनि यो अहिले यस फेस्टिभलमा उहाँहरू जुन प्रेजेन्टेसन गर्दै हुनुहुन्छ, त्यसमा कतिको तयारी भएको थियो?
हजुर हजुर हजुर, हामी अब के भन्छ उहाँहरू हप्ताको एक दिन मात्रै हामी बस्छौँ। अनि उहाँहरू के भन्छ अब बिदाको बेलामा फेरि ट्रेकिङ जानुहुन्छ, विभिन्न देशमा घुम्न जानुहुन्छ। त्यसकारण चाहिँ तयारी ठिकै छ हाम्रो चाहिँ, हप्ताको एक दिन हुन्छ, 2 घन्टा बस्छौँ हामी। अनि के भन्छ अलि कोही अलि नयाँ पनि हुनुहुन्छ, कोही अलि पुरानो पनि हुनुहुन्छ।
अनि अहिले नेपाल तपाईँ अन्तर्गत अहिले कति देशका विद्यार्थीहरू नेपाली सङ्गीतको अध्ययन गरिरहेका छन्?
अहिले धेरै धेरै जस्तै अमेरिकाका छन्, जर्मनका छन्, कोरियन छन्, फ्रान्सका पनि छन्, चाइनिज पनि छन्, जापानिज धेरै छन्।
अनि उनीहरूले के भन्छन् नेपाली सङ्गीत अलिअलि जान्न थालेपछि या सिक्न थालेपछि सुनेपछि के भन्छ, कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
हजुर हजुर, एकदम एकदम राम्रो लाग्यो। अब सायद अब हामीभन्दा पनि अब उहाँहरू धेरै जानेको हुनुहुन्छ, किनभने उहाँहरूले बच्चादेखि नै म्युजिक सिकेको हुन्छ। त्यसकारण चाहिँ हामीले भन्दा उहाँहरूले धेरै जानेको हुन्छ। तैपनि हामी कोसिस गर्छौँ, म कोसिस गर्छु उहाँहरूलाई सकेसम्म एकदम आत्मसन्तोष होस् भनेर बस त्यही प्रकारले सिकाउँछु, खुसी हुनुहुन्छ।
फेरि यो फेस्टिभलमै जाउँ। नेपालमा पहिलोपटक आयोजना भएको हो जापान फेस्टिभल। यस्तो यो यति महत्त्वपूर्ण महोत्सवमा यहाँका चेलाहरूले चाहिँ आम नेपाली र चाहिँ विशिष्ट व्यक्तित्वहरूको अगाडि कार्य प्रस्तुत गर्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ
हजुर, एकदम एकदम धेरै खुसी लाग्छ। अस्ति नै हामीले यो राष्ट्रपति, इन्डियाको राष्ट्रपति आउँदाखेरि पनि हामीले बजाएको थियौँ सोल्टीमा, होइन?
उहाँहरूबारे?
होइन होइन, अरूबाट मैले पनि बजाएको थिएँ, त्यस सौभाग्यहरू पाएँ।
ए नेपाली ए
अब अहिले पनि अब यहाँ अब वरिष्ठ आउँदै हुनुहुन्छ, उहाँहरूको अगाडि हामी अब प्रस्तुत गर्दाखेरि हामीलाई एक मतलब खुसी नै लाग्छ। अनि आफूले सिकाएको विद्यार्थीहरूले बजाउँदाखेरि त झनै खुसी हुने भइहाल्यो।
यसले कस्तो तपाईँको कल्चर एक्सचेन्ज भन्छ नि, अहिले त दुनियाँमा कल्चर एक्सचेन्जका कुराहरू आइरहेको छन्, यसले कतिको प्रमोट गरिरहेको छ नेपाली
हजुर हजुर हजुर,
Good morning, ladies and gentlemen.
म्युजिकलाई?
एकदम एकदम एकदम। के भन्छ अहिले उहाँहरू यति उत्साहित हुनुहुन्छ।
We are waiting for our chief guest, Honorable Minister of Commerce and Supply, Mr.
ओसाकामा पनि उहाँहरू एउटा भान्सा परिवार भनेर प्रोग्राम गर्नुहुन्छ सारङ्गी बाजा, टोकियोमा पनि र विभिन्न जापानमा पनि उहाँहरूले यो बाजालाई चाहिँ प्रमोट गरिदिनु भएको छ।
Romeo Adhikari. Once he arrives, our formal program will be open. Thank you.
त्यसको लागि त उहाँहरूलाई धेरै धन्यवाद।
यो महोत्सवले नेपाल र जापान बिचको सम्बन्ध जुन जनस्तरको सम्बन्ध छ, जनस्तरको सम्बन्ध त्यति व्यापक भइसकेका छैन भन्ने कुराहरू आइरहेका छन्।
हजुर हजुर हजुर
जस्तो कि हाम्रो सम्बन्ध विशेष गरेर चाहिँ डिजास्टरको पिरियडहरूमा मात्रै उजागर भएको छ, राम्रा कामहरूमा भएको छैन भन्ने गुनासो सुनिन्छ।
हजुर हजुर।
यो महोत्सवले चाहिँ त्यो सम्बन्धलाई कस्तो किसिमबाट चाहिँ बढाउनलाई कस्तो किसिमबाट चाहिँ मद्दत गर्ला जस्तो लाग्छ यहाँलाई?
अब आशा गरौँ यो एउटा प्रोग्रामले नेपाल र जापान सम्बन्ध अझ बलियो होस् हुन्छ भन्ने चाहिँ आशा गरौँ।
अन्त्यमा
अन्त्यमा चाहिँ अब तपाईँहरूले अब यो के भन्छ जापान नेपाल डट कम होइन .com हजुरले लिइदिनु भयो, मेरो केही कुराहरू राख्ने अवसरहरू दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद।
नेपाल जापान धन्यवाद। हवस् त, यिनै कुराकानीहरूको साथ आजको प्रस्तुति यहीँ समाप्त हुन्छ। हामीलाई nepaljapan.com, channel news NRN YouTube channel र न्युज एनआरएनमा पनि भेट्न सक्नुहुनेछ। विभिन्न प्रस्तुतिहरूमा यहाँको कुनै प्रतिक्रिया छ भने info@nepaljapan.com हामीलाई त्यहाँ पत्राचार गर्न सक्नुहुनेछ। नमस्कार।